विभिन्न राजनीतिक दलबाट पाल्नुभएका अतिथिज्यूहरू, यस गरिमामय कार्यक्रमलाई भव्य र सभ्यका साथ सम्पन्न पार्नका निमित्त आफ्नो अमूल्य समय खर्चेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा म यसै विद्यालयको बाल क्लब र म अनुषा खत्रीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन तथा नमस्कार। आज हुन गइरहेको बालमैत्री वडा घोषणा कार्यक्रममा मैले पनि मेरा दुई चार शब्दहरू राख्ने मौका पाएकोमा म अत्यन्तै खुसी छु, अत्यन्तै खुसी छु। आज यस गरिमामय कार्यक्रममा म बाल अधिकार र हाम्रो देशको आर्थिक अवस्थाको बारेमा केही भनाइहरू राख्ने अनुमति लिन चाहन्छु। आमाको कोखबाट जन्मे पश्चात एउटा बालक वा बालिकाले प्राप्त गर्ने अधिकारलाई नै बाल अधिकार भनिन्छ। आफ्नो आमा बुबासँग बस्न पाउनु, आमा बुबाको साथ निश्चित रूपमा पाउनु, परिवारको माया पाउनु बाल अधिकारले जनाउँछ। Did the 11 1924 September 16मा बाल अधिकारको घोषणा गरिएको थियो र सन् 1989मा नेपालले बाल अधिकार भित्राएको थियो र अहिले नेपालको संविधान 2072 सालको धारा 29मा बाल अधिकारहरू चिटिक्क पारेर लेखिएको छ। एउटा बालक वा बालिका शान्तिपूर्वक जन्मिन पाउनुपर्छ, उसले आफ्नो परिवारसँग बस्न पाउनुपर्छ, शिक्षित बन्न पाउनुपर्छ, स्वस्थ बन्न पाउनुपर्छ, पालन पोषण पाउनुपर्छ, जोखिमबाट बच्न पाउनुपर्छ। यस संसारमा बाल अधिकारको घोषणा पश्चात यस संसारका सम्पूर्ण बालबालिकाहरूले आफ्नो अस्तित्व देख्न, भोग्न र त्यसको संरक्षण गर्न सिके। मेरै उदाहरण लिउँ न महोदय, यदि अहिले मसँग पढ्ने अधिकार नभएको भए म यहाँ एउटा वक्ताको रूपमा नभई कसैको घरमा काम गर्ने कामदारको रूपमा गृहस्थी जीवन बिताउँदै गरेको हुने थियो होला। तर नेपालको परिस्थिति हेर्दाखेरि नेपालमा 60% बालबालिकाहरू मात्रै शिक्षित छन्, तर ती 40% बालबालिकाहरूलाई त आँखै चिम्लेर बिर्सन मिलेन नि। नेपालमा हाल 63%का रूपमा बालिकाहरू शोषित हुँदै आइरहेका छन्, तिनीहरूलाई पनि त यतिकै बिर्सन मिलेन नि। अङ्ग्रेजीमा एउटा भनाइ छ, morning shows the day, childhood shows the man. बालबालिकाहरूको प्रतिभा र सम्भावनालाई कम सम्झन हुँदैन, किनकि भविष्यमा कता जाने दिशानिर्देश गर्ने चौबाटो भनेकै बाल्यकाल हो। हामी सबैले भन्ने गर्छौँ र हाम्रो चाहना पनि हो, यस संसारका कुनै पनि बालबालिकाको जीवन धैर्यमा नबितोस्, उनीहरू भोकमारीमा बाँच्नु नपरोस्, उनीहरूको जीवन कुपोषण र रोगको शिकार नबनोस्, उनीहरूको जीवन जोखिमपूर्ण नबनोस्। यस संसारका सम्पूर्ण बालबालिकाहरू हेर्दै आश लाग्दा, हेर्दै रहर लाग्दा, कलकलाउँदा मुनाहरू जस्तै हुन्। तर यो हाम्रो रहर यत्तिकै पुरा हुँदैन। समग्र सामाजिक समृद्धिको विकास हुँदै बालबालिकाको जीवन पनि सुखमय हुने हो। यसमा सरकार र स्थानीय तहले पनि सोच्नुपर्छ। तर 2-4 महिनामै फेरिरहने हाम्रो सरकारले त्यतातिर सोच्न भ्यायो कि भ्याएन, खै मलाई त शङ्कै लाग्छ। निकट भविष्यमा चीन र भारत विश्वकै धनी राष्ट्रहरू बन्दैछन्, तर हाम्रो देश नेपाल चाहिँ अहिलेसम्म के बन्दैछ त भन्ने प्रश्नबाट म सम्माननीय, माननीय र उपस्थित सम्पूर्णको ध्यान आकर्षण गर्न चाहन्छु। हामी सम्पूर्ण एक दिन मरेरै जानुपर्दछ, तर मरेर जानुभन्दा पहिला हामी आजका बालबालिका र आउने पुस्ताका लागि कस्तो नेपाल हस्तान्तरण गरेर मर्दैछौँ त? बालबालिकाहरू भोलिका देशका कर्णधार भन्छन्, तर खै त बाल अधिकार? अस्त व्यस्त ध्वस्त र निराशाको भकारी कि सुख समृद्ध नेपाल? मलाई थाहा छ यस प्रश्नको जवाफ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई प्रष्ट भइसकेको छ, तर यसको कार्यान्वयन चाहिँ कहिले हुन्छ त? हामी सबै बालबालिकाहरू बाटो हेरेर बसिरहेका छौँ, हामीलाई निराश नबनाउनु होला। मैले कतै पढेकी थिएँ, कक्षा 1मा भर्ना हुँदाखेरि 1500 विद्यार्थीहरू थिए, तर 10 वर्ष पछाडि एसईको परीक्षा दिने बेलामा जम्मा 500 विद्यार्थीहरू। कहाँ गए त ती 1000 विद्यार्थीहरू? यिनीहरूको खोजी गर्ने काम पनि राज्यको नै हो। बालबालिकाहरू यसरी बिचैमा नहराउन् भनेर विद्यालयहरू बालमैत्री हुनुपर्दछ। विद्यालयबाट घर भागेर जाने होइन, घरबाट विद्यालय भागेर आउने जस्तो वातावरण हामीले सिर्जना गर्नुपर्दछ। फेसबुकमा कोही बच्चा हराएको सूचना आयो, विद्यालयमा खोज्न भनेर कमेन्ट लेख्न पाइयोस् न। हामी भर्खर भर्खर चेतना पलाउँदै गरेका बालबालिकाहरूले पनि सुन्दै आइरहेका छौँ कि नेपाल जन्मदेखि आजसम्म रोग, भोग, अशिक्षा, अज्ञानता, बेरोजगारी, दमन, भ्रष्टाचार आदिबाट गुज्रदै आइरहेको छ। यस्तो अवस्थामा हे नेपाल आमा, तिमीलाई संसारकै राम्री बनाउला भन्ने सम्माननीय माननीयको योजना सुन्न र सोही अनुसारको काम देख्न पाए अब परदेश जानुपर्ने हो कि देशमै बस्नुपर्ने हो भन्ने निष्कर्षमा पुग्न पनि सजिलो हुन्थ्यो होला। आमाको काख छाडेर परदेश जान पटक्कै मन छैन। हामी सासाना बालबालिकाहरूका साना साना आशा र गुनासालाई विकृत रूपमा राख्नुपर्दछ। हामीलाई विश्वस्तरीय प्रतिस्पर्धात्मक हुने खालको शिक्षा चाहियो, बेरोजगारी उत्पादन गर्ने खालको होइन। हामीलाई सास फेर्नका लागि स्वच्छ हावा चाहियो। मास्क लगाएको हावामा अक्सिजनको भएर हामीलाई फोक्सोको रोगी बन्नु छैन। हामीलाई हिँड्ने सफा र राम्रो बाटो चाहियो, हिँड्दा खुट्टा ढल र खाल्टोमा डुब्न नपरोस्। हामीलाई निशुल्क स्वास्थ्य सेवा चाहियो। हाम्रा आफन्तहरूले अस्पतालको बिल तिर्न नसकेर अस्पतालकै छतबाट हाम फाल्न नपरोस्। सुत्केरीले आफ्नो बच्चालाई अस्पतालमै छाडेर भाग्न नपरोस्। हाम्रो देशको आर्थिक अवस्था पनि अरू विकसित देशहरूको जस्तै उच्च रहोस्। हामीलाई बाल हिंसा, लैङ्गिक हिंसा नभएको सभ्य समाज चाहियो। हाम्रा बालबालिकाहरूलाई, खास गरी बालिकाहरूलाई आत्मनिर्भर हुने खालको शिक्षा दिनुपर्दछ। देवताको पूजा गरेर धनी श्रीमान भेटिन्छ भन्ने खालको होइन, काम र कर्म गरेर श्रीमान भन्दा पनि धनी भइन्छ भन्ने खालको शिक्षा चाहियो। हाम्रा विद्यालयहरूमा एक्टिङ क्लबको स्थापना हुनुपर्दछ ताकि कुनै पनि बालबालिका कोहीसँग पनि नडराउन्, कतै पनि सडक बालबालिकाहरू देख्न नपरोस्, सबै बालबालिकाहरू आफ्नै परिवारसँग हाँसी खुसी बसेको हेर्न पाइयोस्। नेपालमा चाइल्ड सर्भे, थर्ड सर्भे लागू गरी नेपाललाई एउटा बालमैत्री राष्ट्र बनाउन सकिन्छ। यी सबै कुराहरू मैले यहाँ घाँटी सुकुन्जेल कराएर मात्रै हुँदैन, हामी सबै एकजुट भएर यी कुराहरूलाई सरकार सामु पुर्याएर यसको कार्यान्वयन देख्न र भोग्न पनि पाउनुपर्छ। बालबालिकाहरूको समग्र विकास गरौँ, हाम्रा सम्पूर्ण विद्यालयहरूलाई बालमैत्री बनाऊ भन्दै आजको भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।